कोरोना भाइरसको जोखिमका कारण अन्यलमा परेको कक्षा 11 को अन्तिम परीक्षा पनि अन्ततः विद्यालयकै मूल्याङ्कनको आधारमा हुने भएको छ। आगामी वर्षको बजेटको बारेमा राष्ट्रिय सभाको बैठकमा बोल्दै मन्त्री गिरिराजमणि पोखरेलले विद्यालयकै आन्तरिक मूल्याङ्कनका आधारमा उक्त विषय सम्बोधन गर्ने गरी मन्त्रालयले चाँडै नै निर्णय गर्ने बताएका हुन्। कक्षा 12 को हकमा परिस्थिति अनुकूल भएपछि उच्च सुरक्षा सावधानी सहित परीक्षा गर्ने उनले बताएका छन्।
कक्षा 11मा जहाँ 5,32,692 विद्यार्थीहरू छन्, उनीहरूको कक्षाको परीक्षा र प्रमाणीकरण सम्बन्धमा पनि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार लिने गरी निर्णयका लागि अन्तिम गृह कार्य भइरहेको छ। विद्यालय शिक्षाको अन्तमा लिइने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा जहाँ कक्षा 12मा 4,31,330 विद्यार्थीहरू छन्, उनीहरूको भने परिस्थिति अनुकूल भएपछि उच्च स्वास्थ्य सुरक्षा सावधानीसहित परीक्षा सञ्चालन गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु। विश्वविद्यालयका विभिन्न परीक्षाहरूको सम्बन्धमा भएको अन्यलता हटाउन महामारीको फैलावटलाई आकलन गरी सरकारले छिट्टै उपयुक्त निर्णय लिएको कुरा स्पष्ट पार्न चाहन्छु।
यस वर्ष कक्षा 11मा 5,32,692 विद्यार्थी छन्। कक्षा 12मा 4,31,330 विद्यार्थी रहेका छन्। गत चैत 25 गते स्थगित गर्ने निर्णय भए पनि 2 महिना बितिसक्दा पनि सरकारले परीक्षाका बारेमा निर्णय नलिँदा विद्यार्थी तथा अभिभावकहरू अन्यलमा रहेका छन्।
उच्च शिक्षामा प्राविधिक धारका 97,868 र साधारण धारका 3,57,363 विद्यार्थीहरू छन्। स्नातक तह, स्नातकोत्तर तह लगायत सबै तहका अन्तिम वर्ष वा अन्तिम सेमेस्टरका परीक्षाहरू केही समय कुरेर भए पनि उपयुक्त समयमा सञ्चालन गर्ने।
विश्वविद्यालय तथा सिटिइभिटीका विभिन्न तहका परीक्षाका बारेमा महामारीको अवस्था विश्लेषण गर्दै छिट्टै उपयुक्त निर्णय लिने उनले बताएका छन्। अन्तिम सेमेस्टरका परीक्षा लिने तर बीचका परीक्षा नलिइकनै माथिल्लो सेमेस्टरमा पढ्न पाउने वातावरण निर्माण गरिने पनि उनले बताएका छन्। यसअघि सरकारले कक्षा 10 को अन्तिम परीक्षालाई विद्यालयकै मूल्याङ्कनको आधारमा गर्ने निर्णय गरिसकेको छ। उक्त निर्णय अनुसार आवश्यक कार्यविधि बनाउने काम राष्ट्रिय परीक्षा बोर्डले गरिरहेको छ। सांसदहरूले उठाएको प्रश्नको उत्तर दिँदै मन्त्री पोखरेलले शैक्षिक सत्र क्षति हुन नदिने गरी मन्त्रालयले वैकल्पिक विधिबाट पठन पाठन सुरु गरेको उल्लेख गरेका छन्। कोरोनाले शिक्षा क्षेत्रमा विशिष्ट अवसर ल्याएको भन्दै उनले प्रारम्भिक चरणमा केही अलमल र कार्यक्रमबाट वञ्चित हुन सक्ने जोखिम भए पनि 15 दिनभित्रमा यसको समीक्षा गरी कार्यक्रमलाई थप प्रभावकारी बनाउन मन्त्रालयले योजना बनाइरहेको उल्लेख गरेका छन्। स्थानीय तहमा कार्यक्रम अघि बढाउन पहल कदमी लिइरहेको उल्लेख गर्दै उनले शैक्षिक सत्र क्षति हुन नदिने अवस्था सामान्य भएपछि पठन पाठनलाई अघि बढाइने बताएका छन्।